यदि फेवाताललाई न्याय नै दिने हो भने अकुपाई गरी बनाइएका 505वटा घर तथा मानव निर्मित संरचनाहरू तत्काल भत्काइनु पर्नेछ, जुन तालबाट 65 मिटरको दूरीमा पर्दछ। यदि 100 मिटरको दूरीलाई कायम राख्ने हो भने 796वटा घरहरू भत्काइनु पर्छ। यो अनुसन्धानकर्ताहरूले दिएको रिपोर्ट हो। यस्तै रिपोर्टहरूका आधारमा 2080 असार 4 गते सर्वोच्च अदालतले दिएको फैसला मात्रै हाललाई कार्यान्वयन गर्ने हो भने रेखाङ्कन गरिएका यी सबैलाई भत्काइनु पर्नेछ। तस्बिरमा देखिएको जुन स्विमिङ पुल छ, यो कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टको हो र यसमा शनिबारबाटै डोजर चल्न थालिसकेको छ। रेखाङ्कन अनुसार यो 65 मिटर भित्रै रहेको प्रष्ट देखिन्छ। आज तपाईलाई फेवातालबारे एउटा यस्तो रिपोर्ट देखाउँदैछौँ, जहाँ केही विश्वविख्यात अनुसन्धानकर्ताहरूले तयार पारेको रिपोर्टका आधारमा फेवातालको जन्म कसरी भयो, कसरी विकास भयो अनि फेरि भूमाफियाहरूले कब्जामा लिए, कसरी फेवाताललाई पुनः उसकै फैलावटमा पुर्याउन सकिन्छ भनेर देखाउनेछौँ। फेवातालका बारेमा थुप्रै अनुसन्धानहरू भए। सरकारीदेखि निजी क्षेत्रबाट भएको थुप्रै रिपोर्टहरू मध्ये पछिल्लो समय सन् 2017मा डाक्टर धनञ्जय रेग्मी नेतृत्वको अनुसन्धानकर्ताहरूले फेवाका बारेमा विस्तृत रिपोर्ट तयार पारेका छन्। उनी डाक्टर रेग्मी अहिले रासोपा स्याङ्जाबाट प्रतिनिधि सभा सदस्य बनेका छन्। रेग्मी लगायतले फेवा संरक्षणमा लामो समयदेखि पहल लिँदै आएका थिए। उक्त रिसर्च अनुसार करिब 12,000 वर्ष पहिले अन्नपूर्ण हिम श्रृङ्खलाबाट आएको हिम पहिरो र लेदोबाट पोखरा उपत्यकाको निर्माण भएको थियो। त्यसबेलै फेवातालको विकास भएको थियो। 2018 सालमा फेवातालमा पहिलो पटक बाँध बन्यो। त्यसबेला तालको क्षेत्रफल 20,364 रोपनी थियो। त्यसपछि 31 सालमा सरकारले देशभर नापी गरायो। नापी आउने लाग्दा फेवातालको बाँध फुट्यो र पानीको सतह घट्यो अनि देखिएको जमिनमा त्यस बेलाका ठालुहरूले अकुपाई गरे र व्यक्तिको नाममा धनी पूर्जा बने। अनि पुनः 38 सालमा फेवातालको नाप लिँदा फेवातालको क्षेत्रफल 20,364 रोपनीबाट झरेर 11,047 रोपनी मात्रै कायम थियो। यहाँ एकैपटक 9,317 रोपनी जग्गा गायब भयो। घटनाक्रम हेर्दा त्यस बेला सुनियोजित रूपमै बाँध फुटाइएको थियो र फेवातालको जमिन हडपेका थिए कि भन्ने अनुमान लगाउन सकिन्छ। त्यति मात्रै होइन, 2058 सालमा पुनः नापजाँच गर्दा फेवाताल अझै घटेर 8,416 रोपनीमा खुम्चियो। त्यसपछि फेवा जोगाउ अभियान चल्यो। 2064 जेठ 24 गते बसेको 15औं कास्की जिल्ला परिषदको बैठकले फेवा किनारबाट 65 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो। त्यसको 2 महिनापछि 2064 साउन 28 गते पोखरा उपत्यका विकास समितिले ताल संरक्षण सम्बन्धमा 65 मिटर नै कायम गरी मापदण्ड स्वीकृतिका लागि नेपाल सरकारलाई सिफारिस गरेको थियो। अनि विश्वप्रकाश लामिछानेको संयोजकत्वमा अध्ययन गर्न आयोग पनि बन्यो। उक्त आयोगले पनि बाराही चोकदेखि शङ्खरपुरसम्ममा तालको किनारबाट 65 मिटर कायम मापदण्ड गर्ने र भौतिक संरचना बनाउन नपाउने प्रतिवेदन बुझाएको थियो। संरक्षित क्षेत्र तोकेर सीमाबाट 5 मिटर जग्गा खाली राख्नुपर्ने र त्यसपछि 10 मिटरमा कटेज बनाउन पाउने, त्यसपछिको 10 मिटरमा एक तले घर बनाउन पाउने र अनि बल्ल 2 तले घर निर्माण गर्न पाउने व्यवस्था गर्न लामिछाने प्रतिवेदनले सिफारिस गरेको थियो। सर्वोच्च अदालतले 2080 असार 4 गते फेवातालको मापदण्ड 65 मिटर नै कायम गर्नु भनेर आदेश गरेको थियो। यसबारे अक्षरशः कार्यान्वयन नभए पनि विभिन्न प्रयासबाट फेवातालको 8,416 रोपनी क्षेत्रफलबाट बढेर 2077मा नापजाँच गर्दा 11,255 रोपनी कायम गरिएको थियो। तर 2018 सालको 20,364 रोपनी क्षेत्रफलमा पुर्याउन अझै 9,109 रोपनी क्षेत्रफल थप्नुपर्नेछ। अहिले शक्तिशाली सरकार गठन भएपछि फेवाताल संरक्षणको महाअभियान सुरु भएको छ। जेनजी आन्दोलनपछि फागुन 21 गते भएको निर्वाचनबाट आएको झन्डै 2/3 बहुमतका साथ बालेनको नेतृत्वमा बनेको नयाँ सरकारले सार्वजनिक गरेको 100 कार्यसूचीमा फेवातालको मापदण्ड कार्यान्वयनको विषय समेत राखेको छ। यस कार्यसूचीको 76औं बुँदामा भनिएको छ, पोखरा स्थित फेवा संरक्षित जलाधार क्षेत्रको अतिक्रमण हटाई पुनर्स्थापना, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलनका कार्यहरू सरकारवालाहरूको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अघि बढाई जलाधार क्षेत्रको प्रभावकारी रूपमा संरक्षण गर्ने। 100 सूची सार्वजनिक भएको भोलिपल्टै प्रधानमन्त्री बालेनले पोखराका मेयर धनराज आचार्यसँग टेलिफोन सम्पर्क गरी मापदण्ड कार्यान्वयनको अवस्थाबारे बुझेका थिए। मेयर आचार्यले दूषित जग्गा पहिचानको काम भइरहेको बताएका थिए भने प्राविधिक टोलीले अहिले पनि काम गरिरहेको सुनाएका थिए। मेयर आचार्यले तालघर छुट्याउने काम गरिएको, सर्वोच्च अदालतको फैसला अनुसार पानी बहावको उच्च बिन्दुलाई आधार मानेर 65 मिटर कायम गर्न 1055वटा पिल्लर गाड्ने काम भएको रिपोर्टिङ गरेका थिए र प्रधानमन्त्रीको तत्परतामा पोखराका मेयरले फेवा संरक्षण अभियानलाई तीव्रता दिएका छन्।